के भन्ने?
उतापट्टि छिर्नु थिएन।
मोमो बनाउनुको सबभन्दा फर्स्ट प्रोसेस चाहिँ हाम्रो यो मैदा मुसेर चाहिँ सुरु हुन्छ र मैदालाई चाहिँ यसरी पहिला भाँडामा हालौँ। मैदा मुस्नुभन्दा अगाडि चाहिँ यो अलिकति नुन चाहिँ हाल्नुपर्छ है। यसरी हाल्यो भने चाहिँ तपाईँको त्यो यो हुन्छ नि तपाईँको यो पिठोमा पनि अलिकति फ्लेभर आउँछ क्या। ल यसरी हालिदिनु। ल पानी हालौँ, ल बिचमा हालौँ ठ्याक्कै। ल अहिलेलाई एकैछिन बिस्तारै बिस्तारै मोल्दै मोल्दै
हो, यतिकै बनाउनु सक्दैन।
रोमिल पानी हालौँ त फेरि अलिकति। ए वाह वाह, गाईले मुत्या जस्तै छ क्या फेरि। हाम्रो रोमिल साथीले चाहिँ अलिकति युनिक पाराको मोमो खाउँ भनेर ओरेगानो पनि हालिदिएको छ यहाँ। अब स्वाद पनि हेरौँ न कस्तो हुँदो रहेछ। बाबा अलिकति तेल लगाएर यसलाई ल हाम्रो चाहिँ यो मुसेर चाहिँ रेडी भयो। अब चाहिँ हामी यसलाई एकैछिन छोपेर राख्नेछौँ र अब चाहिँ हामी हाम्रो सेकेन्ड स्टेप किमा रेडी गर्नेछौँ। ल हाम्रो रोमिल साथीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ प्याज काट्दाखेरि चाहिँ जहिले पनि साइडमा चाहिँ यसरी पानी राख्नुपर्छ अरे, किनभने प्याज काट्दाखेरि त्यो हाम्रो आँखामा भएको वाटर मोलिक्युल चाहिँ यो आँखा त्यही भएर पोल्छ अरे क्या। त्यही भएर यो प्याज चाहिँ त्यो तपाईँको वाटर मोलिक्युल भएको ठाउँमा चाहिँ त्यो पोल्छ अरे क्या। त्यही भएर साइडमा चाहिँ यो पानी राख्यो भने चाहिँ के अरे आँखा पोल्दैन अरे भनेर भने। अब के हुँदो रहेछ हेरौँ है त। ल अब हामी चाहिँ काटकुट सुरु गरिहाल्छौँ। यो अघि अनियन कहाँ हालेको छ ले? ओए मक्सी ल सर। ल मोमोको किमामा चाहिँ सबैभन्दा ठुलो फ्याक्टर चाहिँ यो प्याजले पनि खेल्छ, किनभने तपाईँले जति धेरै प्याज हाल्नुहुन्छ त्यति नै मोमो जुसी हुन्छ, किनभने यो प्याजले चाहिँ पछि पानी छोड्छ क्या, पानी छोडेपछि त्यो मोमो जुसी हुन्छ। So that's why we have lots of onion here. English पनि बोलिदिउँ न ल, सफा सफा पनि गरिदिउँ न ल। हामी चाहिँ चिकन खान्छौँ किनभने बफ हाम्रो साथीहरूलाई नपस्ने भएर हामीसँग चाहिँ ठ्याक्कै 1 किलो जति हामी यो चिकन किमा चाहिँ हामीले पहिल्यै रेडी गरेर राखेको हो फ्रिजमा, त्यही भएर ल। अब चाहिँ हामी स्पाइसेसहरू हाल्नेछौँ। नुन पनि हाल्नु पऱ्यो फर्स्टमा। नुन कति हाल्दाखेरि ठिक होला?
मोमो किमा ठिकै हाल्यो भने त किनभने पछि उसमा हाल्न सकिन्छ नि त।
ल नुन हाल्यो होइन, अनि त्यसपछि अलिकति यो पनि हाल्यौँ। ओ मोमो मसला,
के
मोमो मसला
मोमो मसला होइन, उ त्यहाँ छ मोमो मसला।
के हो यो?
चाट मसला।
ल चाट मसला त होला, मोमोमा चाट मसला।
यसले अघिदेखि जे जे भेट्यो त्यतै हालेर छ अरे।
ल अलिकति
अमिलो अमिलो पिरपिर। ल केटाहरूलाई थाहा नै छैन मलाई चाट मसला।
हाम्रो चाहिँ
साँच्ची यसले चाहिँ मोमो मसला हालेर चुप लगाएर बसिरहेको।
ल के गरेको थियो?
होइन अलिकति यसलाई उ गरौँ न।
ए हातले गरिदिनु भयो
यो त हातैले मुछ्नुपर्छ क्या अहिले। मसला हाल्न, के के हाल्नु पनि खरेर हाल्न, तलबाट हाल अलिअलि।
ल ल ल ल ल अलिकति हामी चाहिँ अब
नदिने
यो अलिकति हामी चाहिँ मोमो मसला पनि हालिदिउँ। ल यति भयो,
अझ हाल्न।
हामी तल हालिसकेको छ तेलमा।
ल यतिभन्दा धेरै नहालौँ हामी होइन। ल हामी चाहिँ अब एमएसजी हाल्न गएर छौँ। यो खास गरी एमएसजी चाहिँ यो अमेरिकन प्रोपागान्डा हो अरे होइन, मैले चाहिँ पढेको यो खास गरी यसले चाहिँ केही पनि फरक गर्दैन अरे। यो तपाईँले थोरै थोरै खायो भने केही पनि फरक गर्दैन। यो चाहिँ सबै अमेरिकन प्रोपागान्डा हो, चाइनिजहरूलाई चाहिँ तपाईँलाई डाउन गर्नलाई बनाएको भनेर भन्छ है कन्सपिरेसी। अब अलिकति हामी अजिनामोटो एमएसजी फुइयो भन्छ एकजना त्यो। तपाईँको मोमोको भित्रको किमालाई चाहिँ अझै जुसी बनाउन चाहिँ घिउ हाल्यो भने सबैभन्दा
जुसी वाला कुरा भन्न
यो घिउले चाहिँ तपाईँको मोमो चाहिँ एकदमै रसिलो जुसिलो जुसी बनाउँछ। अब अलिकति फेरि एक चम्चा दुई चम्चा चाहिँ हामी चाहिँ हाल्नेछौँ है। ल यति भयो भने चाहिँ तपाईँको ठ्याक्कै जुसी बन्छ है मोमो। ल
बोल न।
यसलाई चाहिँ हामीले चाहिँ मजाले एकदमै हुन्छ नि तपाईँको एकदमै न्याक्ने पाराले क्या होइन, कसैले तपाईँले निहुँ खोज्दाखेरि तपाईँले घाँटी न्याक्नुहुन्छ नि, हो त्यसरी नै यो तपाईँको यो किमालाई चाहिँ एकदमै मजाले नै होइन, यो चाहिँ तपाईँले जति धेरै राम्ररी मोल्नुभयो होइन त्यति नै मिठो बन्छ क्या यो। त्यही भएर अलिकति बिस्तारै भाइ अलि यसले चाहिँ अलिकति एकदमै फ्रस्ट्रेसनै निकालिरहेको छ यो किमामा, खै के भयो, पर्सनल दुश्मनी त छैन केही पनि, कि छ हो खै थाहा भएन होइन। त्यही पनि यो तपाईँले चाहिँ यसरी मजाले होइन नि एकदमै मजाले पिस्नुपर्छ क्या यो चाहिँ तपाईँले एकदमै। हामीले धनियाँ त बिर्स्यौँ क्या हो यार।
त्यो ऊ हरियोवाला हाल्ने भने होइन
अँ त्यो
भइसक्यो। नल्याएको होइन, अनि केटाहरूले आफै ल्याइदिएको थियो, धन्न मेरो इज्जत रह्यो यहाँ, बेइज्जत हुन्थ्यो नि।
मैले लिने भनेको बिर्स्यौ क्या आज।
राम्रो स्याप। ल
यो डल्लो खाइहाल्यो भने बिग्रिन्छ हो, हाम्रो खाने।
बिजर बिजर खान्छ अरे।
बिग्रेको हो नि।
ल यो हाम्रो चाहिँ अब अदुवालाई चाहिँ मजाले पिस गर्ने, मिक्सरमा पिस गऱ्यो भने चाहिँ तपाईँको फ्लेभरै आउँदैन क्या।
पन्ध्याले गरेको भने केटाहरूले
यो सिलौटामा पिस्यो भने चाहिँ यस्तो फ्लेभर आउँछ, त्यही भएर हामी चाहिँ यो सिलौटामै पिस्नेछौँ।
किन्ने भनेर केटाले पिस्न लागेको।
अलि एग्रेसिभ पनि हुनुपर्छ कहिलेकाहीँ, यसरी नै टेस्ट भइन्छ क्या। एक दुई पन्च पनि हान त रोबर्ट। ल हेर्नुहोस्, यसरी बन्छ मिठो मोमो। ल हेर्नुहोस् त, ल हेर्नु, ल हेर्नु त, ए आधी जति बाहिर निक्ल्यो है, मोमै खान नपाएर।
भइसक्यो त ब्रो।
फेरि पछार्दा त्यसरी ल एक एक
ल भयो, ल एक लट।
माथिबाट माथि पछाडि तल जाँदाखेरि छरिने रहेछ क्या।
पछार्दा
यहाँ बाहिर आयो है।
ल
ल
यो चाहिँ यहीँ राखौँ है, अहिले त्यो मोमोलाई झ्यालेर यसबाटै हुन्छ। ल ल हाम्रो किमा पनि मास मुस प्याच पुच हानेर हाम्रो साथीले रेडी भइसक्यो। अब चाहिँ हामी मोमो ऱ्यापिङ स्टार्ट है। यो चाहिँ फर्स्ट ट्रायल है, हामीले सबैजनाले फर्स्ट टाइमै गर्नु लाग्यो। त्यही भएर यो अलि मेरो पिठो मोटो छ, तर म चाहिँ यहाँ अब के अरे हुन्छ नि, मेरो मैले सिकेको थिएँ अस्ति नै, अनि गर्नु मात्र खोजेको अहिलेलाई यो ट्रायल मात्र हो। यो मेरो पिठो मोटो छ, तर त्यही पनि ठिक छ कि क्या, ठिक छ कि, ठिकै बन्यो क्या, ठिक बन्यो क्या, ल ठिक हो नि।
ठिक त ठिक बनायो, तर यो स्यावाली बनायो यार।
तेरो टक्क स्याबाले
त्यो मोमो होइन, यो स्यावाली बनायो। यो चाहिँ अझ मोमो होइन कि रोटी डुल्ने रहेछ।
यो कचौराले होइन, यत्रै हो, यो यत्रै साइज भयो भने ठिक्क हुन्छ।
नान बनाउनु लाग्यो नान।
ल मोमोको
के चाहिँ
त्यही गर्ने ब्रो।
ल ठिक छ त, यो ठिक छ नि, यो अझै ठुलो हुन्छ यो, अझै उ भएर। यसमा तेल हाल्यो कि हालेन?
छैन, तेल हाल्नु
ल यो चाहिँ हामीले ऱ्यापिङ चाहिँ तपाईँको यति जति बनाउनु छ नि, धेरै मोटो पनि होइन, धेरै पातलो पनि होइन। ल मैले चाहिँ बेस्ट बनाउन सक्ने भने यही हो। अब बनाउँदै बनाउँदै पछि बेस्ट हुन्छ कि, हेर्दै जाउँ। हाम्रो चाहिँ मोमो चाहिँ ठुलोबाट सानो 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 हुँदै गइरहेछ। अब मलाई चाहिँ ओपन मोमो कसरी बन्छ होला जस्तो लाग्छ भन्दाखेरि चाहिँ यस्तो भयो होइन यो एउटा, अनि तपाईँको अर्को चाहिँ यसरी चाहिँ तपाईँको ओपन मोमो बन्छ जस्तो लाग्यो है, तर अलिकति सानो भयो यो अलिक सानो भयो यार, यो पिठो अलिक सानो भयो, अलिक ठुलो भयो भने चाहिँ यो चाहिँ यता पहिला देखा त, यो चाहिँ तपाईँको अब सकेसम्म हामीले राम्रो खालको मोमो होइन, एउटै साइजको। यहाँ चाहिँ तपाईँको एक्सपेरिमेन्ट गरेको कि यहाँ चाहिँ होइन, कुन चाहिँ भुन्टे, कोही चाहिँ चेप्टे, कोही चाहिँ नेप्टे, कोही चाहिँ मोटे, कोही चाहिँ पातले होइन। यो चाहिँ तपाईँको स्पेसल मोमो हो क्या होइन, यो चाहिँ स्पेसल मोमो, यो चाहिँ रेगुलर मोमो, यो त देखा त, यो चाहिँ रेगुलर मोमो हो, यो स्पेसल भने यो हो कि।
साह्रो भयो क्या यो अलिकति त्यो चाहिँ राम्रोसँग गएन क्या।
के गर्छ यो?
सर्ट
ओ यो धेरै ठुलो भयो यार यो यार, बरु यो कचौराको ठिक छ क्या रोमिल यार, यसले फेरि
हो कचरा के छ त यो हेर्दा हान त कचरा अलिअलि त बेलिदिएको क्या।
तैँले फेरि बेल्या होला। ल हेर्नु है, तपाईँहरू एकदमै थोरै मान्छे हुनुहुन्छ भने यसरी बनाउनु, एकैतालि टेबलमा भ्ल्याट्टै होइन, यसरी पुरै यो गरेर त्यो एउटा एउटा बेल्दै बस्नुभन्दा यस्तो गर्नु अनि यत्रो कचौरा लिनु अन्त गर्दै गरिदिनुहोस्।
यसलाई उ गर्नुपर्छ, अलिकति फराकिलो बनाएर ग्लास हाल्ने,
त्यो झिकाउनु।
अन्त सर निकाल्ने। अब सेटिस्फाइङ मोमेन्ट चाहिँ यो क्या, बिचमा ल्याम निकालेर।
ल अब चाहिँ म ब्ल्याकका ब्ल्याक बनाइहाल्छु है।
ल ल ल ल ब्रो ब्रो ओके ब्रो।
ल हाम्रो चाहिँ सबै मोमो चाहिँ रेडी भयो है। अब हामी चाहिँ सबैजना यो स्टिम गरेर त्यसपछि मजाले कपाकप खाने। ल गाइज हाम्रो चाहिँ मोमो रेडी भयो है। अब चाहिँ हामी पानीमा हाल्नु पऱ्यो, पानीमा हाल्ने रे तताउनु पऱ्यो। ल अब चाहिँ हामी राखिदिउँ, ग्यास चाहिँ अब ठुलो गरिदिउँ। ल अब चाहिँ ठ्याक्कै हामी 20 देखि 25 मिनटसम्म चाहिँ तपाईँको मोमो चाहिँ पाक्छ है त। त्यसपछि अब मोमो एकैचोटि पाकेपछि भेटौँ है त। ल ससको लागि चाहिँ हाम्रो इन्ग्रिडियन्ट चाहिँ एकदमै सिम्पल हुनेवाला छ। यो टमाटर देख्नुहुन्छ, यो टमाटर, अनि त्यसपछि लसुन, अनि त्यसपछि तपाईँको यो के अरे रातो खुर्सानी, यति मात्रै इन्ग्रिडियन्ट। अनि त्यसपछि अलिकति टोस्ट गरेको यो बदाम, यसमा मैले काजु पनि राखेको छु, काजु पनि मिसाउँछु किनभने बदाम अलिकति थोरै भएको थियो, त्यही भएर काजुले अलिकति एक्स्ट्रा फ्लेभर दिन्छ जस्तो लागेर होइन। यति नै हो। नुन यो होइन, तपाईँको नुन, टमाटर, अनि त्यसपछि सुकी खुर्सानी, अनि त्यसपछि यो भयो, अनि त्यसपछि तपाईँको लसुन, त्यति मात्र हो इन्ग्रिडियन्ट, अरू हामीलाई केही पनि चाहिँदैन सस बनाउनुको लागि। सो या that's it. अब हामी चाहिँ यो टमाटरलाई अलिकति काटकुट गर्नु पऱ्यो। टमाटर चाहिँ तपाईँको अलिकति जुसी जुसीवाला ल्याएको छु मैले, किनभने यस्तो योवाला टमाटर चाहिँ तपाईँको अचार बनाउँदा एकदमै मिठो हुन्छ, अमिलो टक्क टाइपको। यसरी हामी यत्तिकै रफली यसलाई चाहिँ कट गर्छौँ, यत्तिकै चारवटा पिससम्म कट गर्छौँ हामी चाहिँ यसलाई। केही पनि चाहिँदैन यो अचार बनाउनु जस्तो सिम्पल तपाईँलाई केही पनि चाहिँदैन। के तपाईँको डिसहरू चाहिँ एकदमै मिठो हुनलाई सिम्पल चाहिन्छ के, तातो हुनु पऱ्यो, अलिकति फ्लेभर हुनु पऱ्यो, तपाईँको डिस भनेको यत्तिकै मिठो हुन्छ। त्यसमा चाहिने नचाहिने त्यो मसलादार केही गर्नु पर्दैन। यो चाहिँ मैले मास्टर सेफमा एकजना सेफले भनेको सुनेको थिएँ, त्यही भएर।
यति नै हो इन्ग्रिडियन्ट। ल थोरै तेल हाल्नुपर्छ हो। ल यति भए पुग्छ, धेरै चाहिँदैन तेल,
अलिकति छेउमा हाल्छ है, यो अलिक छेउमा हाल्नु जस्तो लाग्यो मलाई है।
अझ यता पछाडि भए यताबाट त्यो हो।
थोरै हालौँ। ल अब हाम्रो चाहिँ तेल तातिसक्यो होइन। अब अचारको लागि चाहिँ यो चाहिँ तपाईँको लसुन र सुक्खा खुर्सानी।
छैन, ऊ काम गरेर बस्नु भएको छ त्यो माथि।
ल यो चाहिँ अब बदाम र यो अलिकति यसलाई पनि टोस्ट हानिदिउँ अलिकति। अब चाहिँ हामी टमाटर हाल्दैछौँ।
सामानहरू त्यो समातेर आगो सानो भयो कि
अब चाहिँ हामी अलिकति बेसार हालिदिउँ, अनि तपाईँको नुन,
हाल्यो त्यो डल्लो हाल्दैन त्यो होइन।
तपाईँको यो डल्लो बसिरहेको चाहिँ यो डल्लो हालिदिनु पऱ्यो अलिकति। यो कलरको लागि चाहिँ अलिकति खुर्सानी। अब एकैछिन छोपिदिउँ, त्यो गल्छ, त्यसपछि हाम्रो अचार रेडी हुन्छ है। यो सबै हाल्ने हो एकैचोटि। रोमिलोले सबै गर्न मिल्छ?
त्यो फेरि बदाम अड्किरहेको
उतापट्टि छिर्नु थिएन फेरि। देऊ न खै ल्याउँ त त्यो
यो ऊ भएन यार, अझै एउटा दुइटा।
त्यो
अमिलो पिरो सबै मिलायो यार। ओ बिजे चाहिँ अलिकति तर्सिने भयो यार रोमिल।
पिरो छ
तँलाई मनपर्ने खालको भएछ।
चोक क्या ए ब्रो
चाख्तो
अझै हाल्नु
ल्याउ त यस्तो गरौँ
बब्बाल भयो यार, मलाई चाहिँ बब्बाल लाग्यो है।
हो
हो अलिकति पानी थप्दै यसलाई अलिकति सजिलो हुन्छ।
तिम्रो लागि क्या, तिम्रो सम्झनामा यो हो नि त हजुर। ल पिरो छ, पिरै छैन त यार। यसलाई पिरो भन्ने को हो विजय?
बब्बाल।
अझ पिरो छ र छैन यार, अझ पिरो लाग्ने मलाई यार।
अझै हाल्नु परेन।
मोमो मोमो
ल ल मोमो रेडी भइसक्यो है।
मोमो दिएको केटालाई
र अब म खाएर हेर्छु है त।
एकै बाइटमा। Cheers.
यस्तो यस्तो होला।
बब्बर बब्बर हो।
त्यो चाहिँ
ठुलो घाँस क्या आ गरेर
ए मजा।
बब्बर बब्बर। ल फेरि अर्को लास्ट बाइट।
काट्दै खाएको खाइ गरिदिनु त्यसले अचार नसकेसम्म। अचार थप्थ्यो, अर्को पनि खाने हो पेटे, सबै खाने हो।
बब्बर भएको साथीहरू, तपाईँहरू पनि यो रेसिपी ट्राई गर्नु होला।
खाना खाना
ल गाइस, हामीले चाहिँ अब मोमो सोमो सबै बनायो है। अब चाहिँ हामी बिदा माग्न चाहन्छौँ र सबैजनालाई भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै माया र हजुरलाई धन्यवाद दिन चाहन्छु।
त्यो खायो, त्यसले त्यो मोमो खायो, मोमो खायो तैँले।
र last piece, thank you everybody, hope you have a great day or night.
योहरू खेलाएर बस्यो कि
Good night, good morning.
ओइ के गरेको त्यो?